अब जित्ने होइन त दैनिक रु 1 लाख र मासिक रु 10 लाख। अहिले चाहिँ सरकारले करदाता प्रोत्साहन कार्यक्रम भनेर ल्याएको छ, जस अन्तर्गत चाहिँ तपाईहरुले दैनिक रु 1 लाख रुपैयाँ जित्न सक्नुहुन्छ भने मासिक तपाईहरुले चाहिँ रु 10 लाखसम्म चाहिँ जित्न सक्नुहुन्छ। यो जित्नको लागि चाहिँ केही निश्चित क्राइटेरिया छ भने तपाईहरुले यसमा सहभागी पनि हुनुपर्ने हुन्छ। यसमा सहभागी कसरी हुने र यसको निश्चित क्राइटेरियाहरू के के छ आजको भिडियोमा म तपाईहरुलाई बताउने छु। आउनुहोस् यसको बारे मजाले बुझौँ है त। यो करदाता प्रोत्साहन उपहार कार्यक्रममा तपाईहरुले सहभागी हुनको लागि सबैभन्दा पहिला तपाईहरुले कुनै पनि सामान किन्नुहुन्छ, त्यो सामान किन्दाखेरि तपाईहरुले क्युआर पेमेन्ट गर्नुहुन्छ फोन पेमा र तपाईहरुले त्यसरी फोन पेमा अनलाइन पेमेन्ट गर्नुहुन्छ भने तपाईहरु अटोमेटिक यो करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी बन्नुहुन्छ। र यदि तपाईहरुले क्यास पेमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईहरुले जुन सामान किन्नुहुन्छ त्यो सामानको बिल चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दर्ता गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ नेपाल सरकारले एउटा वेबसाइट खुलाएको छ, जुन वेबसाइटमा चाहिँ तपाईहरुले आफ्नो बिल दर्ता गर्नुपर्ने हुन्छ र तपाईहरुले त्यहाँ बिल दर्ता गरिसकेपछि तपाईहरु यो उपहार कार्यक्रममा चाहिँ सहभागी बन्न सक्नुहुन्छ। साइडमा तपाईहरुले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ, म तपाईहरुलाई सिकाउने छु कसरी यसमा बिल दर्ता गर्ने र कसरी सहभागी हुने भनेर है त। सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको गुगल ओपन गर्नुहोला। गुगलमा गएर तपाईहरुले के गर्नुहोला भन्दाखेरि prize.ird.gov.np भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आन्तरिक राजस्व विभाग भन्ने वेबसाइट देख्न सक्नुहुन्छ र यहाँ तपाईले करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर पनि देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, बिल दर्ता, दर्ता इतिहास। अब तपाईहरुले यो बिल दर्तामा नै के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले आफ्नो बिल चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। केवल वास्तविक, स्पष्ट र पढ्न सकिने बिल बीजक मात्र पेश गर्नुहोस्। जाली, सच्याइएको, दोहोरिएको, असत्य वा अनाधिकृत बिल बीजक पेश गर्नु निषेधित छ। त्यस्तो कार्य भएमा प्रविष्ट अस्वीकृत गर्ने, पुरस्कार कुपन रद्द गर्ने, भुक्तानी गएको पुरस्कार असुल गर्ने तथा नेपालको प्रचलित कानुन बमोजिम कारबाही गर्न सकिनेछ भनेर भनिएको छ है त। अब अलिकति तल जाँदाखेरि यहाँनिर हामीले क्राइटेरिया देख्न सक्छौँ। यहाँ के भनेको छ भने देहायका बिल बीजक कार्यक्रममा सहभागी हुन योग्य हुने छैनन् भनिएको छ। कमा व्यावसायिक प्रायोजनका लागि भएका खरिद बीजक, यो भनेको चाहिँ तपाईहरुले बिजनेस गर्नको लागि कुनै पनि सामानहरू खरिद गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरु योग्य हुनुहुने छैन। खमा के भनेको छ, सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बीजक भनेको छ। कुनै पनि सरकारी निकाय अथवा सार्वजनिक संस्थाको नामबाट किनिएको अथवा जारी भएको बिलहरू पनि त्यस्तो पनि यहाँनिर मान्य हुने छैन। टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत सवारी तथा ढुवानीका साधन र हवाई टिकट खरिद बापतका बीजक भनेको छ है। यो बिलहरू पनि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ मान्य हुने छैन। स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेका बीजक भनेको छ। अब तपाईहरुले कोही व्यक्तिहरूबाट सामान त किन्नुहुन्छ तर उहाँको प्यान नम्बर छैन भने पनि तपाईहरुले चाहिँ त्यस्तो बिलहरू पनि यहाँ चाहिँ दर्ता गर्न सक्नुहुन्न। र तपाईहरुले यहाँ भनेको बाहेक अरू कुनै सामान किन्नुहुन्छ र त्यो सामान विक्रेताको चाहिँ प्यान नम्बर हुन आवश्यक छ, त्यो बिलमा नै हुन्छ। त्यो बिल तपाईहरुले चाहिँ अनिवार्य लिनुहोला र त्यो बिल अनुसार चाहिँ यहाँनिर तपाईहरुले दर्ता गर्न सक्नुहुन्छ है त। सो अब हामी दर्ता गर्ने प्रक्रिया हेरौँ। सबैभन्दा पहिला तपाईहरुले यो बिल दर्तामा सेलेक्ट गर्नुहोला, अलरेडी सेलेक्ट छ। त्यसपछि यहाँ तल यो नगदमा सेलेक्ट गर्नुहोला। यो क्युआर कार्ड भनेको छ, तपाईहरुले क्युआर पेमेन्ट गर्नुभएको छ भने चाहिँ यहाँ दर्ता गर्नु पर्दैन। क्यास पेमेन्ट गर्नुभएको छ भने मात्र यहाँ दर्ता गर्नुपर्छ, जसको लागि यसरी नगदमा माथि सिलेक्ट गर्नुहोला अनि तल जानुहोला। तल गइसकेपछि यहाँ बिल विवरण भनेको छ, यहाँनिर तपाईले बिल नम्बर भनेको छ, तपाईहरुको आफ्नो बिल नम्बर चाहिँ यहाँनिर लगाउनुहोला। त्यसपछि विक्रेताको प्यान नम्बर भनेको छ, विक्रेताको प्यान नम्बर भनेको चाहिँ त्यो तपाईको बिलमै हुनसक्छ। त्यसपछि छैन भने पनि तपाईले लिएर आउनुहोला र यहाँनिर लाउनुहोला। त्यसपछि मिति, यहाँ तपाईहरुले चाहिँ बिल मिति भनेर भनेको छ, यहाँ बिल मितिमा यसरी यहाँनिर आफ्नो बिल मिति चाहिँ लगाउनु होला। त्यसपछि बिलको कुल रकम भनेको छ है, तपाईहरुको बिलको रकम कति छ त्यो यहाँनिर लगाउनु होला। त्यसपछि भुक्तानीकर्ता विवरण भनेको छ, अब तपाईले चाहिँ किन्नु भएको हो नि त, भुक्तान गर्नुभएको हो नि त, सो तपाईको चाहिँ यहाँनिर अब इन्फर्मेसन लाउनु पर्ने हुन्छ। यहाँ नाम भनेको छ, आफ्नो नाम लाउनु होला। मोबाइल नम्बर भनेकोमा आफ्नो मोबाइल नम्बर लाउनु होला। ठेगाना भनेको छ, ठेगानामा आफ्नो ठेगाना लगाउनु होला। त्यसपछि भनेको अब तपाईहरुले यहाँ पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेको छ है। यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको के हुन्छ भन्दाखेरि पुरस्कार कुपन चाहिँ निस्किन्छ। त्यहाँनिर चाहिँ तपाईको पुरस्कार कुपन नम्बर चाहिँ निस्किन्छ र त्यसपछि तपाईँलाई त्यो उपहार पर्यो भने चाहिँ तपाईँहरूले पछि त्यही कुपन चाहिँ प्रयोग गरेर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो उपहारलाई रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई परिहाल्यो भने चाहिँ तपाईँको मोबाइल नम्बरमा कल आउँछ, नेपाल सरकारको कुनै पनि अब यसको आधिकारिक एउटा निकायबाट आउँछ होला हैन, कार्यालयबाट आउँछ होला, त्यसपछि तपाईँहरूले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। अब यो चाहिँ सरकारले दैनिक एकजनालाई 1 लाख रुपियाँ दिने भनेको छ। नेपालभरि अल ओभर नेपालमा चाहिँ दिनमा एकजनाले पाउने हो साथीहरू, सबैले पाउने होइन, एकजना लक्की विनरले पाउने हो है त। र महिनामा दुईजना लक्की विनरले चाहिँ 10 लाख रुपियाँ पाउने हो। सो यसरी चाहिँ अहिले सरकारले यो करदाता प्रोत्साहन उपाहर चाहिँ कार्यक्रम चाहिँ लिएर आएको छ र यसमा तपाईँहरूले यसरी सहभागी बन्न सक्नुहुन्छ, मैले सिकेँ नै अहिले। सो ओके, तपाईँहरूले पनि कुनै पनि सामान किन्नुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी चाहिँ बिल दर्ता गरेर चाहिँ सहभागी बन्न सक्नुहुनेछ है त। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।